आज चाहिँ धेरै दिनपछि सुँगुरको मासु खाँदै होइन। होटलमा लोकल कुखुरा मिल्दैन, ब्रोइलर खाँदा खाँदै वाक्क लागेर आज चाहिँ सुँगुरको मासु लिएर आयो होइन। सुँगुरको मासु चाहिँ लास्टै बोसो बोसो रहेछ, नेपालको काठे सुँगुर जस्तो हुने रहेछ होइन। महँगो भने यति महँगो, 300 रुपियाँ किलो है। यहाँ चाहिँ मेरो काटेको टमाटर, खुर्सानी अनि हरियो धनियाँ छ। चिसो कराईमा तेल हालिदिएर उठिरहेको छ। फेरि मेरो मसलाको सेटिङ फाइनली तेल गरम भइसकेको छ। अलिकति जिरा हाल्ने होइन। जिरा भइसकेपछि कान्दा हाल्ने, प्याज, धेरै मसलाहरू हाल्नु हुँदैन होइन, खालि प्याज टमाटर मात्रै हाल्ने हो। प्याजलाई हल्का यसरी फ्राई गर्ने होइन, ब्राउन कलर हुँदासम्म। जबसम्म ब्राउन कलर हुँदैन तबसम्म प्याजलाई फ्राई गर्ने है। हल्का प्याज फ्राई भइसकेको छ होइन, यसरी हल्का ग्रिन चिल्ली एड गर्छु म। अझै राम्रोसँग भएको छैन, एकछिन टाइम लाग्छ होइन, ग्रिन चिल्ली पनि फ्राई हुन्छ। अब म यसमा मसलाहरू हाल्छु। यसमा अलिकति बेसार, बेसार भयो होइन। त्यसपछि मासु हाल्छु म, चुवाचेको मासु। यसलाई चाहिँ मस्त फ्राई गर्ने होइन, 5-10 मिनट। हेर्दै खाउँ खाउँ लाग्न लाग्यो अब यो चाहिँ। यो चाहिँ खालि हल्दी, बेसार, नुन हालेर एकछिन फ्राई गर्छु, त्यसपछि बल्ल लास्टमा मसला हाल्छु सबै होइन। फेरि नुन हालेपछि पानी सबै निस्किन्छ। अहिले चाहिँ लास्टै बोसै बोसो रहेछ, हेर्नुहोस् त कस्तो छ, पुरै बोसै बोसो के, मासु भन्ने चिजै छैन। मस्तै खाउला भनेर ल्याएको होइन, बोसो मात्रै परेछ, खान सकेला जस्तो लागेन मलाई चाहिँ। बोसो धेरै खान सकिँदैन, अमन्न भएको छ होइन धेरै दिनदेखि खाएपछि। यसरी 5-10 मिनट मस्त फ्राई गर्ने र सुक्खा भएपछि बल्ल मसला हाल्ने। चाहिँ मिर्ची पाउडर, खुर्सानी पाउडर रातोवाला, अनि मिट मसला, यो चाहिँ किचन किङ मसला, यो अलिकति नुन, यसलाई हालेर एकछिन मिक्स गर्ने होइन। हेर्दै खाऊ खाऊ लागिसक्यो अहिले त, कहिले पाक्ला भन्ने प्रतीक्षामा मात्रै हो। फाइनल्ली मासु चाहिँ पाकिसक्यो है।
हेर्न सक्नुहुन्छ तल लागिसकेको छ। मासु चाहिँ भइसक्यो। यसमा चाहिँ अलिकति हरियो धनियाँ अनि निम्बु कागती। तल लागिसक्यो। यो मासु चाहिँ पाकिसक्यो है, रेडी भइसक्यो। यो ग्यास बन्द गर्ने, हेर्न सक्नुहुन्छ। यहाँ लोकल रक्सीको मात्रै कमी भएको छ होइन, लोकल रक्सीसँग च्याप्प पार्न पाए कस्तो हुन्थ्यो। पाकिसक्यो है मासु चाहिँ, खाने भए आउनु। हेर्न सक्नुहुन्छ पिसहरू सबै बोसो बोसो भएर सबै तेल मात्र निक्लियो है। खानालाई रेडी भयो यो चाहिँ।